हेलो साथीहरू, दर्शन नमस्ते, लासो फ्यापुल्ला। आज न्यू डे न्यू भ्लगको साथमा यहाँहरूको सामुन्ने उपस्थित भइसकेको छु। यहाँहरूलाई स्वागत छ मेरो न्यू भ्लगमा। आज चाहिँ म यो आँखाको लागि, आँखा जचाउनुको लागि म के अरे आँखा हस्पिटल जाँदैछु। हजुरहरूले भिडियो लास्टसम्म हेर्नुहोला। मेरो आँखा एकदमै बिरामी छ, तपाईँहरूलाई देखाएर देखाइ नसक्नु भएको छ। एकदमै इन्फेक्सन हुन्छ मेरो आँखामा चाहिँ। अनि चाहिँ म घरबाट निस्किन लागेको छु, रेडी भएर बसिरहेको छु। भिडियो हेर्दै गर्नुहोला। आजको एकदमै सर्ट भिडियो आउँछ। मेरो यो आँखा उपचार गरेको आँखा, यो चस्मा चाहिँ मैले बाबुको चस्मा लगाएको, मेरो चस्मा चाहिँ अलिकति एक्सपायर भए जस्तो पनि छ। अनि चस्मा पनि फेर्नुपर्ने हुन्छ। के कसो गर्छु हजुरहरूले भिडियो लास्टसम्म हेर्दै गर्नुहोला। यदि यहाँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनलाई पनि दबाएर चाहिँ लाइक कमेन्ट पनि गरिराख्नुहुन्छ भन्ने एकदमै ठुलो आशा गर्दै साथीहरू भिडियो चाहिँ हेर्दै गर्नुहोला है त। म गाडी कुटेर बसिरहेको छु, अब केही समयमा गाडी आउँछ अनि त्यस पछाडि चाहिँ जानुपर्ने हुन्छ दमक। साथीहरू हेर्दै गर्नुहोला है त भिडियो। ल साथीहरू, म चाहिँ यहाँनिर आँखा हस्पिटलमा आइवरी पनि नाम दर्ता गराएर कुरेर बसिराखेको छु। आँखा एकदमै दुखेको छ, टाउको एकदमै दुखेको छ। भिडियो चाहिँ म खासै धेरै चाहिँ लिन सक्दिनँ होला साथीहरू। अहिले चाहिँ म यहाँ डक्टर भेट्नुको लागि कुरेर बसिरहेको छु। पालो एकजना पछाडि मेरो पालो आइहाल्छ। अनि त्यहाँबाट चाहिँ म चेक जाँच गराएर अनि औषधिहरू लिएर औषधि खाएर अनि त्यहाँबाट अलिक फ्रेस भएपछि चाहिँ म भिडियो यहाँहरूलाई देखाउने छु साथीहरू। अहिले चाहिँ म पालो कुरेको अवस्था है त।
रातो छ तपाईँको। यो पनि भाइरल इन्फेक्सन हो। राइट दाहिनेमा बढी छ समस्या, देब्रेमा अलिक कम छ। यो देब्रेको हो, यो चाहिँ देब्रेको पनि छ, देब्रेमा कम छ, दाहिनेमा ज्यादा छ।
हजुर
र यो मेडिसिन लाउनुहोस्। यसमा पोल्ने, बिजाउने, आँसु आउने, ज्वरो आउला जस्तो हुने, रुगा लागे जस्तो हुने, घाम लाइटमा हेर्न गाह्रो हुने, हो त्यो खालको समस्या हुन्छ।
हजुर, त्यही भइरहेछ।
यो सर्ने खालको पनि बिमारी हो, नानी बच्चाहरूलाई सर्न सक्छ, ख्याल गर्नुहोस्।
हजुर
हुन्छ, मेडिसिन राखिदिन्छु, तपाईँहरू लाउनुहोस् है त।
हस्, thank you sir. ल साथीहरू, म चाहिँ टक्क लाएर चेक जाँच गरिवरी पनि निस्किसकेको छु। यहाँनिर ग्लासहरू हेर्दैछु। ग्लास चाहिँ अब मैले 2 वर्षलाई टिकाउने गरेको हेर्नुपर्ने हुन्छ।
अनि त्यो एलर्जीको यसले गर्छ कि त्यो एलर्जी भयो, त्यस्तो भयो, रुघा लागेको।
ल हेलो हाई गरिदिनु नि त मेरो भ्लगमा।
हाई।
चाहिँ एकदम आँखा दुखेर अघि चाहिँ मैले भिडियो बनाउनु सकिनँ। अहिले चाहिँ औषधि लगाएर खाएर अलिकति हल्का भएको छु। आज चाहिँ मैले यो ग्लास चाहिँ चेन्ज नगर्ने पऱ्यो, औषधि लिएर जाने एक हप्ताको लागि। अनि त्यो औषधि खाएर यो एलर्जीलाई अलिक कम गराएर आएर चाहिँ अनि म न्यू न्यू फ्रेम लिएर चाहिँ अनि अर्को नयाँ ग्लासेस लगाएर टक्क तपाईँहरूलाई देखाउने छु। आज भने चाहिँ औषधि मात्रै लिएर जाने, मेरो हालत अलिक खराब खराब छ। औषधिहरू यहाँ सिस्टरले सबै लेखिदिइसक्नुभयो, दिइसक्नुभयो। अब औषधि लिएर जाने हो घर, अनि औषधि लाउने खाने अनि टक्क निको भएर आएर नयाँ चस्मा लगाउँछु म। भिडियो हेर्दै गर्नु होला। यो भाइलाई बिचरा अस्ति पनि स्वागत छ त भाइ, स्वागत छ लु मेरो भ्लगमा। हाई गर बिचरा, अस्ति नै मैले भ्लग बनाएको त सबै त्यो त उयो भएछ क्या। अहिले चाहिँ म अलिक ठिक भइसकेको छु। अनि यहाँ भाइहरूलाई पनि हेलो हाई गर्नु लगाएँ। आज चाहिँ एकदम बिहान भएको भएर यहाँ पुरा खाली खाली छ, नत्र चाहिँ यहाँ अरू बेला भिडभाडै हुन्छ प्रायः जसो। यहाँबाट म अब औषधि लिइसकेँ, औषधि लिएर म यहाँबाट निस्किन्छु। अरू ठाउँ कहाँ कहाँ के के गर्छु म भर्सक छिटै घर फर्किनेछु। सिस्टर म गएँ ल, bye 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 bye. ल म चाहिँ यहाँबाट निस्केको अवस्था। अब चाहिँ म खानाहरू नखाइ आएको घरबाट एकदमसँगले आँखा दुखेर। अब चाहिँ म नास्ता खाएर अनि मात्रै औषधिहरू पनि खानुपर्ने छ। औषधि खाएर अलिक कम हुन्छ कि भनेर मैले एउटा औषधि चाहिँ अहिले खाना नखाइ नै खाइहालेँ। अब चाहिँ म नास्ता खाएर अनि अर्को एलर्जीको औषधि चाहिँ नास्ता खाएर मात्र खान्छु। नास्ता खानुको लागि चाहिँ म यहाँ माथि जान्छु। औषधिहरू मैले बोकिसकेँ। यो चाहिँ हाम्रो फर्निचर लाइन हो दमकको। देवकोटा आई केयरमा चाहिँ म डेली आँखा जचाउने गर्छु। साथीहरू तपाईँहरूलाई पनि आँखाको समस्या छ भनेदेखि चाहिँ फर्निचर लाइनको देवकोटा आई केयरमा आउन सक्नुहुनेछ। हजुरहरूलाई यदि थाहा छैन भने है, थाहा छ भनेदेखि त थाहा भइहाल्छ होइन। म चाहिँ उहाँ बिर्तामोडको मेची हस्पिटलमा पनि गएँ एक दुईचोटि, तर त्यहाँभन्दा राम्रो त्यहाँको सिनियर डक्टर नै यहाँ हुनुहुन्छ के हाम्रो दमकमा। त्यो भएको भएर चाहिँ अनि म चाहिँ डेली यहीँ देखाउँछु आजकल चाहिँ।
अब भने म नास्ता खाने ठाउँमा सिधै तपाईँहरूलाई पुर्याउने छु है त साथीहरू। कलश यात्रा रहेछ पशुपति मन्दिर परिसरमा चाहिँ छु अहिले म। हाम्रो दमकको पशुपति मन्दिर चाहिँ एकदमै भिडभाड रहेछ। यहाँनिर चाहिँ कलश यात्रा गरेर अनि दिदीबहिनीहरू अनि हाम्रो पण्डित बाहरू सबैजना चाहिँ एकदमै यहाँ पूजाको तयारीमा हुनुहुँदो रहेछ। ल है त पशुपतिनाथले सबैको रक्षा गरून्। ल है त साथीहरू, आजको भिडियो चाहिँ मैले यो पनि लिन पाएँ थोरै। एकदम धेरै भिडभाड छ यहाँनिर चाहिँ। ल हेर्नुहोस्, आज चाहिँ कलश यात्रा रहेछ यहाँनिर। ल अब यहाँबाट म चाहिँ निस्किनु पर्ने हुन्छ। मैले दर्शन गरिसकेँ, परैबाट दर्शन गरेँ। म चाहिँ अब यहाँ बजार घुम्न आएको भएर त्यहाँ जाने कुरा भएन, सो मैले चाहिँ परैबाट दर्शन गरेँ। ल साथीहरू, म चाहिँ यहाँ नास्ता खाने ठाउँमा आइसकेको छु। यहाँनिर मैले चाहिँ फ्राई राइस अर्डर गरेर अनि बसिरहेको छु। अब एकछिन त कुर्नु पऱ्यो नि त होइन। सो आँखा दुखेर लास्टै भइरहेको छ साथीहरू। र पनि अहिले चाहिँ औषधिहरू लगाएर हल्का आराम मिलेको छ, राहत मिलेको छ। अझै यो नास्ता खाएर चाहिँ अनि मैले औषधि अझै पनि खानुपर्ने छ। यो एलर्जीको चाहिँ लास्ट गाह्रो बनायो साथीहरू आँखाले। तपाईँहरूको पनि आँखामा समस्या छ भने बेलैमा उपचार गर्नुहोला। मैले चाहिँ 3-4 दिन लेट गरेर यसको परिणाम भोग्नु पर्यो नेक्स्ट लेभलको। ल साथीहरू, मेरो चाहिँ यो फ्राइड राइस भनेको थिएँ, यो चिकन बिरयानी रहेछ। यो चाहिँ आइसकेको छ भनेदेखि यो चाहिँ दही हो, यसलाई साइडमा राख्दै है त। पुस्तास कम्पनी, अब चाहिँ एक्सट्रिम पनि आइसकेको छ। म चाहिँ यो नास्ता खाएर अनि औषधि खानुपर्ने हुन्छ है। ल अब सुरु गरौँ है त, के कस्तो बनेको रहेछ है त। एउटा अन्डा पनि हुँदो रहेछ यसमा चाहिँ। ल साथीहरू, अब चाहिँ खाना भने पनि नास्ता भने नि मेरो चाहिँ यही हो है त आजको। ल जस्ट मिठो हुने रहेछ, दामी। आज चाहिँ मैले घरमा खाना नखाइकन आएर चाहिँ होटलतिर बिरयानी हान्दैछु है साथीहरू। कतिको सुनिराख्नु भएको छ म बोलेको? यहाँ चाहिँ अलिकति खुल्ला खुल्ला ठाउँ भएको भएर आवाजहरू आइरहेको छ धेरै नै। Cheers guys. ल हेर्नुहोस्, यस्तो छ यहाँ भित्रभित्र हिँड्ने ठाउँ छ। बाहिर चाहिँ घाम छ नि त, यताको बाटो क्रस गर्नु पर्दाखेरि चाहिँ एकदम भित्रभित्रको बाटोहरू चाहिँ यस्तो दामी छ है। पसलै पसल छ भित्र पनि। अनि आनन्द शीतलमा हिँड्न नि पाइयो, अनि यहाँनिर किनमेल गर्न पनि पाइयो। के चाहिन्छ आफूलाई होइन, के आवश्यकता छ त्यो अनुसारको सामानहरू चाहिँ यहाँनिर पनि पाउँछ। म पनि अब सामानहरू हेर्दै हेर्दै जान्छु है त साथीहरू। ल साथीहरू, म चाहिँ दमकबाट घर आएर पनि यहाँनिर मेरो छोराछोरीहरू देउरानीहरू चाहिँ अमिलो खाने अरे।
लाग्नु भयो।
अनि अमिलो चाहिँ अनुहार नबिगारिकन खाने भनेर यिनीहरूको च्यालेन्ज छ तिनजनाको। म देखाउँछु है त यहाँ तिनजनाले लो बिना एक्सप्रेसन खाने भन्ने कुरो छ। लो है त, नर्मल छ नि त हौ सबैजना। कुशलले ढिलो निल्दो रहेछ। स्वाट्टै यिनीहरू त अमिलो खानु त एकदम उयो पो रहेछ नि त हौ, के भन्छ एक्सपर्ट कि के भन्छन् हौ, प्रो रहेछन् प्रो।
Pro Max.
यो त झन् खलक्कै हो। यताको चाहिँ अलिक स्लो मोसनमा छ।
पुगिसक्यो हामीले त।
सोनु चाहिँ पानी खाँदैछ, झन् नखाने रहेछ। निमा
खाएकै छैन धेरै।
तिमीले खाएनौ?
हात पोल नि त,
सुमनले त कति खाइसक्यो हौ? खाएको खाएकै सुमन 2-3 पिस मात्रै।
हात पोल नि त, हात पोल नि त,
खाऊ खाऊ।
धेरै सबैभन्दा धेरै खाने टोली चाहिँ यता छन्।
म हौ
त्यही त, सबैभन्दा धेरै खाने चाहिँ यो हाम्रो सबिका धेरै खान्छ झन्।
अघि अमिलो भेट्यो अहिले चाहिँ।
लु खाऊ त एकचोटि छर्याममा।
त्यसो भए होइन।
त्यसो भए
पख्नु ल, म अमिलो केलाइसक्छु ल।
के लगाइसक्छु अरे त खाने।
ए
ल सोरप्प हुन्छ त भन तेरो त मिठो। ओ my गड, फेरि खा।
मिठो।
मेरो चाहिँ थोक निक्लेर ढोट्टो।
आज हाम्रो भुँडी दुख्छ।
आमामा च्वाप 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 सुँगुरको मासु खाए जस्तै खान्छ तपाईँहरूले त।
कसले दिन्छ र मासु? मासु दिँदैन। अब कसले दिन्छ र खानु?
आज मासु छैन,
अब सकियो होइन, दसैँ तिहार पनि सकियो, छठ पनि सकियो,
सब सक्यो। अब स्कुल पो लाग्ने बेला भयो।
कलेज हौ।
कलेज होइन, कलेज।
कलेजो लाग्ने बेला भइसक्यो।
सकेँ मैले।
यो नि मिठो मिठै हुँदो रहेछ त।
सकिएको खाएर।
यसको त अर्कै स्वाद है।
आमामा यस्तो यस्तो रातो रातो अकबरे खोर्सानी खाएर।